मलेसियामा व्यापार व्यवसाय गर्दै आएका व्यवसायी भक्त योहाङ लिम्बूको मृत्यु भएको छ। मलेसियामा कार्यरत रहँदै आएका एक नेपाली कोरोना भाइरसको संक्रमणको कारण मृत्यु भएको छ। मलेसियामा विगत 15 वर्षदेखि बसोबास गर्दै आएका इलाम जिल्ला माई नगरपालिका 6 निवासी भक्त योहाङ लिम्बूको कोरोनाको संक्रमणबाट मृत्यु भएको हो। पछिल्लो समय मलेसिया स्थित जोहोरबारुमा व्यापार व्यवसाय गर्दै आएका लिम्बू अन्य कुनै खासै बिरामी नभए पनि केही दिन अघि कोरोना संक्रमण देखिएपछि आइसोलेसनमा पछि सामान्य उपचार गराइरहेका थिए। तर 2-3 दिन अगाडिदेखि स्वास्थ्य अवस्था बिग्रदै गएपछि लिम्बू अस्पताल भर्ना भएका थिए। तर अस्पतालमै उपचाररत रहेका बेला अचानक कोरोनाकै कारणले उनको मृत्यु भएको किराँत याक्थुङ चुम्लुङ मलेसियाको महासचिव अर्जुन लिम्बूले जानकारी दिनुभएको छ। मृतक लिम्बू मलेसियामा व्यापार व्यवसायसँगै सामाजिक संस्था किराँत याक्थुङ चुम्लुङ मलेसियाको सहकोषाध्यक्ष लगायत अन्य विभिन्न सङ्घ संस्थामा पनि आबद्ध रही सामाजिक कार्य समेत गर्दै आएका थिए। मलेसियामा कोरोना संक्रमणको कारण दैनिक जसो नेपाली श्रमिकहरूको मृत्यु भइरहेको। अन्तत नायिका प्रियंका कार्की र आयुष्मान देशराज जोशीलाई पुत्री लाभ भएको छ। बुधबार कार्कीले छोरी पाएको तस्बिर सामाजिक सञ्जालमा फेसबुक, ट्विटर मार्फत सार्वजनिक गरेकी हुन्। सामाजिक सञ्जाल मार्फत प्रियंका र उनका पति आयुष्मान देशराज जोशीले शिशु बोकेको तस्बिर सार्वजनिक गरेकी हुन्। उनले छोरीको नाम आयंका कार्की जोशी नामाकरण गरिसकेका छन्। साथै उनले फोटोसँग क्याप्सनमा लेखेकी छिन्, हाम्री सानी परीलाई संसारमा स्वागत छ, हाम्रो जीवनमा स्वागत छ।